भुटानको हरियो डाँडा काखमा एउटी सानी बालिकाको जन्म भयो, जसको नाम थियो सृष्टि सुब्बा। उनी सन् 1986को पहिलो दिन, अर्थात् जनवरी 1मा पञ्च राई र तुलसी राईको ममताले भरिएको परिवारमा आँखा खोलिन्। उनी तीन दाइभाइ र दुई दिदीबहिनीसँग हुर्किइन्। भुटानी गाउँको सरल जीवन र त्यहाँको गहिरो संस्कृतिले उनको बाल्यकाललाई सुनौलो बनाएको थियो। सन् 2002को कुरा हो। सृष्टिको जीवनमा एउटा ठूलो मोड आयो। उनले येशू ख्रीष्टको सुसमाचार सुनिन्, जसले उनको जीवनलाई सधैँका लागि परिवर्तन गरिदियो। पास्टर ड्यानियल सुब्बाले अगुवाई गरेको ELD चर्चको सेवकाई मार्फत उनले येशूमा विश्वास गरिन्। अनि त्यो अविस्मरणीय दिन जुन 20, 2002मा भुटानी शरणार्थीहरूले राम्ररी चिनेको ठाउँ खुदुनाबारीमा पास्टर पासाङ शेर्पाद्वारा बप्तिस्मा लिएर उनले येशूलाई आफ्नो मुक्तिदाता भनी सार्वजनिक रूपमा घोषणा गरिन्। उनको विश्वास एउटा सानो बिरुवाबाट बलियो रुख बन्यो। उनले येशूलाई गहिरो प्रेम गर्थिन् र उनको जीवनबाट नम्रता, सेवा अनि आराधनाको सुन्दर फल फल्यो। यो कस्तो संयोग! जुन 20, 2002को सोही शुभ दिनमा खुदुनाबारीमा सृष्टिको लुकास सुब्बासँग विवाह पनि भयो। परमेश्वरले उहाँको परिवारलाई तीनजना छोराहरूको आशिष दिनुभयो। सृष्टिको जीवनको केन्द्रमा सधैँ परिवार नै थियो। उनी एक असल पत्नी र एक जिम्मेवार आमाको भूमिकालाई पूरा गर्न कहिल्यै पछि हटिन्। जुन 7, 2012मा सृष्टि र उनको परिवारले अमेरिकाको यात्रा तय गरे। भुटानका र शरणार्थी शिविरका सम्झनाहरू बोकेर उनीहरूले नयाँ जीवनको अध्याय सुरु गरे। उनीहरूले सुरुमा जर्जियाको अटलान्टामा पाइला टेके र सन् 2016देखि फर्स्ट ब्याप्टिस्ट नेपाली चर्चमा आराधना गर्न थालिन्। त्यसपछि उनीहरू सियोक्स फल्स, साउथ डकोटामा सरे र 2021सम्म अवेकनिङ जेनेरेसन चर्चमा सङ्गति गरिन्। त्यसपछि उनी अक्रोन, ओहायोमा सरिन् र ट्रु वर्सिप चर्चमा सामेल भइन्, जहाँ उनले बालबालिकाको सेवकाईमा पनि सहयोग गरिन्। नयाँ ठाउँ, नयाँ चुनौती, तैपनि सृष्टिले साहस र आशाका साथ आफ्नो नयाँ जीवनलाई अँगालिन्। सृष्टिको सबैभन्दा ठूलो खुसी आराधनाका गीत गाउनु र बाइबल पढ्नु थियो। भजन उनको मनको सान्त्वना भए भने बाइबल उनको आत्माको भोजन। उनी परमेश्वरको उपस्थितिमा रमाउँथिन्। उनको सबभन्दा प्रिय क्षण प्रभुको निम्ति गीत गाउँदा बित्थ्यो। सृष्टिको कथा परमेश्वरको अनुग्रहको एउटा जीवन्त गवाही हो। भुटानदेखि खुदुनाबारीसम्म, बप्तिस्माको पानीदेखि अमेरिकाको जीवनसम्म, उनी आफूले प्रेम गरेको प्रभुप्रति सधैँ विश्वासयोग्य रहिन्। उनले जीवनका हरेक चुनौतीलाई साहसका साथ सामना गरिन् र उनको आशा सधैँ येशूमा अडिएको थियो। दुःखको कुरा, उहाँ हामीबाट सेप्टेम्बर 5, 2025मा प्रभुको घर जानुभयो, तर हामीलाई उहाँलाई फेरि परमेश्वरको राज्यमा भेट्ने आशा छ। आज उनको विरासत उनको श्रीमान, उनका तीन छोराहरू, उनको विस्तारित परिवार र उनले चर्चलाई दिएको प्रेरणामा जीवित छ। प्रेरित पावलले दोस्रो तिमोथी 4:7मा लेखे जस्तै, "मैले उत्तम लडाईँ लडेको छु, मैले आफ्नो दौड सिद्ध्याएको छु, मैले विश्वासलाई कायम राखेको छु।" साँच्चिकै सृष्टि सुब्बाको जीवन एक यस्तो सुन्दर कथा हो, जसले सबैलाई येशूतिर डोर्याउँछ र उनको विश्वासले आज पनि धेरैलाई प्रेरित गरिरहेको छ।